नमस्ते, मेरो नाम श्रद्धा बराल। म डार्विनबाट अस्ट्रेलिया आएको एक दशक भइसक्यो र अस्ट्रेलिया आउँदा अविवाहित थिएँ अनि त्यसपछि बिहा भयो अनि बच्चा बच्ची भए। त्यही अनुसार अब यही क्रममा चाहिँ अन्तर्ध्वनि कार्यक्रमले चाहिँ मलाई चाहिँ बोलाइदिनु भयो। यहाँ यो कार्यक्रममा चाहिँ कसैले चाहिँ आफ्नो कविता राख्नुहुन्छ, कसैले आफ्नो कथा राख्नुहुन्छ भने मैले चाहिँ अस्ट्रेलिया आएर आफ्नो जीवनमा भएको व्यथा चाहिँ तपाईँहरू मार्फत तपाईँहरूलाई सुनाउन जाँदैछु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। अनि आमा महिला भएर, महिला अनि आमा भएर मैले जीवनमा के भोगेँ त अनि कस्तो खालको चाहिँ मेरो अनुभव छ त त्यो चाहिँ सुनाउँछु। त्यसमा चाहिँ मैले आफ्नो चाहिँ हास्य ह्युमर खोज्छु आफ्नो जिन्दगीमा, त्यो चाहिँ तपाईँहरूलाई सुनाउँदैछु। अनि सुरुमा कुरा सुरु गर्दा चाहिँ अब आमा भए चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ बच्चा, बच्चाको चाहिँ सबभन्दा चाहिँ टेन्सन चाहिँ के रहेछ भने आमा भएपछि बच्चालाई खुवाउने, बच्चालाई खुवाउने जस्तो ठुलो टेन्सनको काम चाहिँ यो जिन्दगीमा केही छैन जस्तो लाग्न थालिसक्यो मलाई। अनि आफ्नो मम्मी बुवालाई सोद्धाखेरि चाहिँ मम्मी बुवा लौ न के गर्नुहुन्थ्यो तपाईँहरूले हामीलाई खुवाउन, त्यो जमानामा के थियो, के थियो त नयाँ विधि के थियो, केही सुनाउनु भन्दा उहाँहरूले चाहिँ केही थिएन, तिमीहरूलाई त जति पनि खान्थ्यो तिमीहरूले मजाले खान्थ्यौ, बिरामी भयो या खाँदै खाएन भने चरा देखाउने कि त अब बुवा नाच्ने मम्मीले खुवाउने, त्यति मात्रै हो तिमीहरूलाई इन्टरटेनमेन्ट, के थियो र, न मोबाइल थियो न टिभी थियो भन्नुहुन्छ होइन। अनि अहिले आफ्नो बच्चालाई यसो हेऱ्यो, एकातिर त मोबाइल त त्यो अब छँदैछ, मोबाइल चलिरहेछ, टिभीमा पनि राइम्स त चलाउनै पर्यो, त्यो त अब उनीहरूको डिमान्ड। अनि अर्कोतिर फेरि आइप्याड पनि चाहियो रे, आइप्याड चाहियो, अनि चलिरहेछ, सबै चलिरहेछ, त्यही पनि खाँदै खाँदैन, खाँदै खाँदैन। अनि के गर्यो, यता दौड्यो उता दौड्यो, खाँदैन होइन। के चाहिँ बाँकी राखेछौँ यिनीहरूलाई हामीले, यिनीहरूले नखाने भनेर सोच्यो, केही उपाय निस्किँदैन, हैरान परेसान। अनि त्यसपछि फेरि अर्कोतिर अब के मैले भन्नु खोज्छु भने मैले चाहिँ यहाँको लोकल बच्चा भनौँ न, अब खैरेको बच्चाहरूलाई चाहिँ हेऱ्यो चाहिँ उनीहरू चाहिँ 6 महिनादेखि अब त्यो सिटमा राखिदिन्छ, दुइटै हातले कोचेर कोचेर खाइरहेको हुन्छ है। आफ्नो बच्चालाई हेऱ्यो, उनीहरूलाई हेऱ्यो, ल न के हो यस्तो, यो के अचम्म, यो के गर्दा रहेछन् यिनीहरूले भन्यो। अनि फलफुलको नाममा त आफ्नो बच्चाले केही खाँदै खाँदैन, अनि उनीहरूको बच्चाले त ब्रोकोली र के भन्छ त्यो रक मेलन सुद्धा खाने यार, त्यो त अब यो त आश्चर्यकै कुरा हुन लाग्छ मलाई चाहिँ कहिलेकाहीँ, कसरी खाँदो रहेछन्। अनि के दोष दिनु उनीहरूलाई पनि, आफू पनि अब कहिले अब उनीहरूको अगाडि खाएको भए पो दिनरात मोमो मात्रै खाएको हुन्छ होइन, त्यही पनि त्यही देखेर उनीहरूले मोमो चाहिँ खान्छ, फेरि त्यो चाहिँ रमाइलो एउटा कुरा चाहिँ मोमो खाइदिन्छ, त्यही भए पनि आमालाई सन्तोष एउटा कुरा खाइदियो भनेर। अनि लन्च बक्सको कुरा गरौँ न, अब लन्च बक्सको लागि पनि बिहानै उठ्यो, अब ठुलै सेक्रिफाइसै भनौँ न, अब अस्ट्रेलियामा बिहानै उठेर खाजा बनाऊ खाना बनाऊ भन्ने कुरा त ठुलै ऊ हो, फेरि बुढेसकाल पनि छिटै लागिसकेको हुन्छ नि फेरि यता है। अनि बनायो, आज छोरोले स्यान्डविच खाला कि आज छोरीले रोटी खाली कि, यो बनाऊ त्यो बनाऊ सबै गर, मम्मी पिरो खान्न, यो खान्न, यो नहाल, एप्पल नहाल, बनाना नहाल, ल ठिक छ ल सबै गरेर पठायो, एटलिस्ट केही त खाओस् भनेर पठायो। अनि घर आएर हेऱ्यो, जस्ताको तस्तै छोएको पनि हुँदैन, एउटा एउटा बाइट लिएको हुन्छ होइन, के खाएर यिनीहरू चाहिँ दौडिन्छन् त्यो स्कुलमा भनेर सोच्यो आफूले। फेरि त्यही खैरेको बच्चाहरूको लन्च बक्समा हेऱ्यो, आमा बाउलाई बढी नै माया लागिहाल्यो भने एउटा स्यान्डविच हालिदिन्छ, दुई तिनवटा क्र्याकर, त्यसपछि चिज, त्यो पनि सबै रित्तो बनाएर आएको हुन्छ। अनि फेरि चित्त दुख्छ, लौ न के चाहिँ बाँकी राखिएछ यो जिन्दगीमा आफ्नो बच्चा बच्चीलाई भन्ने सोचिन्छ। बच्चाहरूले नखाने त एउटा समस्या छँदैछ। अब हामी सबै नारीहरूको, हामी सबै महिलाहरूको अर्को एउटा इन्टरनेसनल समस्या पनि छ नि, त्यो हो श्रीमानज्यू आफ्नो लोग्ने। त्यो त फेरि अर्को समस्या हो हाम्रो लाइफमा, समस्या नै भन्नुपर्छ त्यसलाई अब होइन। फेरि उहाँहरूको पनि कुरा गर्दैन भने फेरि चित्त दुखाउनु होला, कति बच्चाको मात्रै कुरा गर्छ मेरो त कुरै गर्दैन भन्ने चित्त दुखाउनु होला, त्यही भएर उहाँको पनि अलिकति यसो कुरा गरिदिइहालौँ। अनि अर्को एउटा फेरि श्रीमानज्यूहरूको फेरि अर्को एउटा समस्या छ, उहाँहरूलाई चाहिँ के लाग्छ भने श्रीमती चाहिँ हामी चाहिँ उनीहरूको श्रीमती चाहिँ हामी आफ्नो आमाको पेटदेखि नै सबै कुरा घरको खाना पकाउने, बच्चा हेर्नेदेखि लिएर सबै कुरामा चाहिँ हामी बच्चैदेखि सिकेर आएको भन्ठान्नुहुन्छ उहाँहरूले होइन। उहाँहरूको समस्या त्यो हो। अनि के भन्नुहुन्छ भने बच्चाको आमा भइसक्यो यति गर्न पनि आउँदैन, बच्चाको आमा भइसक्यो उति गर्न आउँदैन भन्नुहुन्छ। त्योभन्दा कति चित्त दुख्छ ल भन्नुहोस् होइन। हामी पनि त कुनै जमानामा तपाईँहरू हस्बेन्ड फ्री थियौँ नि हामी पनि होइन, हामी पनि कुनै जमाना बाबुआमाको प्यारो थियौँ, हामी पनि केही गर्दैन थियौँ, हामीलाई पनि समयले सिकाएकै हो यो गर्न, बच्चा हुर्काउनुदेखि लिएर पाउन सबै हामीलाई समयले सिकाएको हो। बरु त्यस्तो सबै यो गर्न पनि आउँदैन त्यो गर्न पनि आउँदैन भन्नुभन्दा त आएर यसो सघाइदियो भने हामीलाई पनि धेरै राहत हुन्थ्यो नि। त्यो होइन, अब यसो बच्चा बच्चीसँग खेलिदिनु न, लौ न 2 मिनट भयो भने बसिदिनु न, म यति गरौँ न भन्दाखेरि होइन, बरु त्यो मोबाइलमा बङ्गलादेश, जापान, अमेरिका कहाँ कहाँको के के छ त्यो सबै पढेर भ्याउने, त्यो छोराछोरीसँग गएर नबस्दिने, छोराछोरीसँग ए भन्ने, बरु त्यो मोबाइलमा चाहिँ होइन यो यो त्यो यो त्यो गर्न चाहिँ सबै उनीहरूलाई टाइम छ, बच्चा बच्चीसँग टाइम छैन, हामीसँग बस्नु पनि टाइम छैन। अनि यो मोबाइल चाहिँ अर्को समस्या पनि छँदैछ फेरि है। अनि एउटा त्यो भयो। अनि अर्को चाहिँ समस्या के छ भने, अब समस्या नभनौँ, पहिला पहिला अब भर्खर भर्खर बिहा हुँदा चाहिँ अब बुढा चाहिँ यसो मोबाइलमा बसे पनि अलि यस्तो जेलस हुने होइन, अनि होइन कोसँग कुरा गरेर होला भन्ने जस्तो हुन्थ्यो। अनि त्यसपछि के भन्छ अब भोडाफोनको लेडीसँग कुरा गर्दाखेरि पनि ए भन्ने जस्तो हुने, अलिक कस्तो के हुन्छ नि पोजेसिभ भइने। After 10 years of marriage चाहिँ के हुँदो रहेछ नि, जतासुकै जाउन् जसैसँगै डेटिङ जाउन् भन्ने हुँदो रहेछ। आफूलाई किनकि कन्फिडेन्ट छ नि त, अब कोही दिमाग सड्केकै होला नि उसँग डेटिङ जानलाई, अब आफू त फसिहाल्यो फसिहाल्यो होइन। अनि फेरि कस्तो फेरि लाग्छ मनमा भने यसरी ओभर कन्फिडेन्ट बस्दा त फेरि अब आफ्नो श्रीमानज्यू पो त फेरि लौ न ए आची धोइदेऊ न बुढा, ए लौ न भ्याक्युम गरिदेऊ न, मप गरिदेऊ न। अनि फेरि अर्को कुरा चाहिँ के छ भने क्रेडिट कार्ड पनि छ नि, फेरि क्रेडिट कार्डको अब फेरि ए क्रेडिट कार्ड दिन्न भन्ने फेरि कसलाई, त्यही भएर चाहिँ कहिलेकाहीँ यसो घरमा चाहिँ टाइम यस्तो आउँछ कि जब चाहिँ हामी चाहिँ नारीहरू चाहिँ भन्छन् बुढीहरू चाहिँ यस्तो पुरा जासुसको रूप धारण गरिआएर कतिखेर बुढाको मोबाइल चाहिँ एभाइलेबल हुन्छ हेऱ्यो, अनि एक सेकेन्ड पनि लाग्दैन भनौँ न, 2 सेकेन्डमा मेसेज, मेसेन्जर, इमेल सबै अब सबै चेक गर्न भ्याइसक्छौँ। अनि ढुक्क हुन्छ, ए ल ठिक छ भनेपछि चाहिँ अनि फेरि अनि ट्र्याकमा आउँछ त्यो कुरा। अनि त्यसपछि after 10 years of marriage चाहिँ यो के हो भने लभ मायाले गर्दा त्यो पोजेसिभ भएको होइन कि, सबै के म्याटर हुन्छ भने चाहिँ कतिको सघाउनुहुन्छ मेरो बुढाले, कतिको मेरो क्रेडिट कार्डको स्टेटमेन्ट चेक गर्नुहुन्छ, त्यसलाई मात्र म्याटर हुन्छ है। अनि फेरि 10 वर्षसम्म यति ट्रेनिङ दिएर अब बुढा बनाइसकेपछि फेरि अर्को सुरुबाट ट्रेनिङ दिन अर्कोलाई फेरि अर्को 10 वर्ष होइन, त्यो समय खेर फाल्नुभन्दा जे छ त्यसमै ठिक छ भनेर बस्यो। अनि अर्को राम्रो कुरा के छ भने श्रीमानहरूले चाहिँ फेरि कहिलेकाहीँ लौ न भयो आज नपकाउनु त घरमा, गौँ न कहिले जाउँ न त बाहिर भन्दा चाहिँ फेरि मन पग्लिन्छ नि फेरि कहिलेकाहीँ। अनि सबभन्दा मन पग्लिने चाहिँ बच्चा बच्चीसँग सुतेको देख्दा चाहिँ आफ्नो बुढा चाहिँ कति आनन्द। अब सुतेको देख्दा सुत्दाखेरि त सबैजना क्युट नै देखिन्छन् होइन, अब स्पेसली मेरो बुढा सुत्दाखेरि आनन्द क्युटै देखिन्छन्। अनि त्यो चाहिँ एउटा राम्रो पार्ट छ। अनि अस्ट्रेलिया आएपछि अर्को एउटा समस्या मैले भोगेको, सबैजनाले भोग्नु भएको होला, सबैलाई समस्या त्यो लागेकै होला, आफ्नो नाम चाहिँ अब भन्छ नि, अब मेरो नाम श्रद्धा होइन, कतै काममा गयो अब कसैले अब खैरेलाई भन्यो के हो वाट्स your name भन्दा श्रद्धा भन्यो भने वाट श्रद्धा भन्यो भने त उनीहरूले श्रद्धा त जिन्दगीमा भन्दै भन्दैन, कहिले शारदा सादा कहिले के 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 बनाउँदा बनाउँदा मैले आफ्नो नामै ल मेरो नाम श्रद्धा होइन, मलाई चाहिँ तिमीहरूले अब श्रादा भन्ने हुन्छ, श्रद्धा त भन्नै जान्दैन। अब मेरो फ्रेन्ड छ एउटा साथी ज्योति छ, उसले चाहिँ ज्योति भन्दा चाहिँ उसको नाम चाहिँ ज्योति भन्नै नसकेर उसले जुडी बनाइहालेछ नाम, ज्योतिबाट जुडी भइरह्यो ऊ चाहिँ। अनि अर्को चाहिँ अब अनि रामबहादुर श्यामबहादुरहरू त अब आरबी एसबी भइहाल्यो उनीहरू होइन। अब त्यो एउटा समस्या अस्ट्रेलिया आएर चाहिँ हामीहरू सबैजनाको नाम भन्न न अब चेन्ज हुने एउटा समस्या त्यो चाहिँ देखेको छु मैले। तर नो म्याटर अब जे भए पनि जेसुकै भन श्रद्धा भन् कि अब के जेसुकै भन्, अब डलर आएसम्मलाई अब नो म्याटर अब जेसुकै भन् डलर आइरहेछ त्यति भएपछि चाहिँ जेसुकै भन्दै भनेर त्यति भनेर त्यही भनेर चाहिँ त्यसैमा चित्त बुझाएर बस्नु परिरहेछ। यहाँ अस्ट्रेलिया आएर चाहिँ मैले अर्को कुरा के देखेको भने अस्ट्रेलियनहरूको चाहिँ एउटा राम्रो के छ भने प्यासन छ, कुनै एउटा प्यासन फलो गरिरहेको हुन्छन् उनीहरूले। कुनैले चाहिँ अब भनौँ न फुटी सो फुटीलाई फलो गर्छ, कोही कोही चाहिँ भनौँ सर्फिङमा जान्छ, कोही कोइन कलेक्सन गरिरहेको हुन्छ, कोही एन्टिक पिसहरूको कलेक्सन गरिरहेको हुन्छ। त्यो चाहिँ राम्रो पोजिटिभ कुरा हो। तर अब हामी अब नेपालीहरूको चाहिँ अब भनौँ न प्यासन भनेकै अब कतिवटा मोमो मसला घरमा छ, प्लास्टिक ब्याग कतिवटा छ, अनि त्यहाँदेखि लिएर कुन चाहिँ इन्डियनको पसलमा चाहिँ कस्तो चामल छ, त्यसपछि कुन चाहिँ इन्डियनको पसलमा तिल छ कि छैन, मस्यौरा छ कि छैन, त्यो चाहिँ हाम्रो प्यासन हो। फेरि एकदमै ठुलो प्यासन नेपालीको त्यो हो। नेपालीहरूको भन्दाखेरि अब हामी महिलाहरूको ठुलो प्यासन चाहिँ के हो भन्दाखेरि चाहिँ साडी तथा लेहेङ्गाको कलेक्सन। साडी तथा लेहेङ्गाको कलेक्सन हामी नेपाली नारीहरूको चाहिँ एकदमै ठुलो प्यासन हो। त्यो प्यासन फलो गर्न फेरि एकदमै ठुलो एकदमै कुरो एकदमै झन्झट छ, एकदमै टेन्सन छ, कम त दुःख छ। अनलाइन हेर्नुपर्छ, एफबीमा छ एउटा साथीको साथी साथीको साथी लगाएको लेहेङ्गा पाउनलाई त्यो कहाँबाट त्यो ल्याएको भनेर खोज्नलाई कति टेन्सन छ। बुटिक खोज्नु पऱ्यो, सारा झन्झट गर्नु पऱ्यो, अब बुढाको क्रेडिट कार्ड माग्नु पऱ्यो, त्यो पनि अर्को पनि झन्झट छँदैछ। अनि त्यो फलो गर्यो। अनि त्यसपछि फेरि आजकल अब भनौँ न त्यो त्यो प्यासन त छँदैछ, त्यो गइरहेछ। अब लेहेङ्गा फेरि अर्को नयाँ चलन छ, एकचोटि लगाएपछि अर्को नलाउने रे, अब हुन्छ नि कोसँग कति कलेक्सन छ त्यस अनुसार छ। अनि अर्को चाहिँ फेरि तिजमा रे, फेरि नयाँ चलन रे। अनि फेरि मैले बुझेको कस्तो भने सेल्फीको कारणले होला होइन, अब त्यो सेल्फी लिने धेरै चलन छ आजकल, अनि त्यसले गर्दा चाहिँ अनि थड्के छड्के तिनीहरू यहाँबाट यहाँ छ, अब सेल्फी लिँदा पऱ्यो नि यहाँ देखिँदैन नि, त्यो सुन त फेरि यहाँ देखिएन, त्यसले गर्दाखेरि सेल्फी लिएको होला जस्तो नि फिल हुन्छ कहिलेकाहीँ। अनि अब यति सबै कुराहरू त छँदैछ, रमाइलो कुरा छँदैछ जिन्दगीमा, अब अनेक थरीको भोगाइ छँदैछ। अब यति सबै कुरा नहुने हो भने पनि फेरि जिन्दगी अलि नरमाइलो निरस पनि हुन्थ्यो होला होइन। अब श्रीमान, बच्चा बच्ची, त्यसपछि हाम्रो यो नेपाली हाम्रो प्यासन, त्यसपछि सबै लेहेङ्गा, सबै तिज सबै नहुँदै हो भने पनि जिन्दगी अब नरमाइलै हुन्थ्यो होला। अनि त्यही भएर अब यो जिन्दगीमा म आफ्नो जिन्दगीमा चाहिँ ह्युमर त्यसै अनुसार खोज्न कोसिस गरिरहेको छु। अनि यो मैले भनेको कुराहरू मेरो आफ्नो निजी नितान्त आफ्नो निजी अनुभव हो, त्यो चाहिँ तपाईँहरूमध्ये कसैसँग मेल खान गएमा चाहिँ एकदम संयोग मात्रै हुनेछ भनेर अनि नरिसाएर माफ गरिदिनु होला। अब यति भन्दा भन्दै पनि फेरि अब टाइम अब ब्रेक चल्यो, अब ब्रेकमा आएको, अब फेरि डलर टिप्न जाने बेला भइसक्यो, त्यही भएर अहिलेलाई चाहिँ म बिदा हुन्छु। नमस्कार।